नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। आज 81औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्टोक्ति। पार्टीभित्रका नेताहरूबीच छलफल भेटघाट हुनुलाई अन्यथा लिन नहुने र महाधिवेशनबाट नेतृत्व सहमतिमै चयन हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टीको नेतृत्व सर्वसम्मत ढंगले निर्माण गर्नुपर्ने नेता झलनाथ खनालको तर्क। खनालले नेतृत्वका विषयमा सहमति हुन नसके लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने दावी। चक्रपथ विस्तारको बाँकी काम शीघ्र अघि बढाउन माग गर्दै दबाव यात्रा। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाई। चक्रपथ विस्तारको दबावका लागि कुनै राजनीतिक स्वार्थ नरहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनी ड्रोनले पेट्रोल डिपोमा प्रहार गरी आगो लगाएको रुसी क्षेत्रीय गभर्नरको दावी, आक्रमण सीमाबाट सयौं माइल टाढा भएको उल्लेख। र खेल समाचारमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले लेबनानमा आयोजना हुने सेडार्स महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नखेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको बताउनु भएको छ। शनिबार चितवनमा आयोजना गरिएको 81औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्ट पार्नुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिँचाइ र बिउ एवं मल उपलब्धता गर्ने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गर्नुभयो। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गर्नुभयो। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको प्रवर्धन गर्न जोड दिँदै उहाँले कृषि कर्मका माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको र उक्त हकको कार्यान्वयन गर्न नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति अङ्गीकार गरेको कुरा पनि मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। आदिमकालदेखि नै नेपालीको जीवनशैलीसँग जोडिएको धान बालीको आर्थिक, सामाजिक र सांस्कृतिक महत्व समेत रहेको छ। देशको कुल ग्राहस्थ उत्पादनमा करिब 24% भन्दा बढी कृषिको योगदान रहेको कुरा अघि नै यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यसमध्ये 15% भन्दा बढी योगदान धानको मात्रै रहेको छ। उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यसमार्फत रोजगारी सृष्टि गर्ने, युवाहरूलाई पनि जति कृषिमा यान्त्रिकीकरण हुँदै जान्छ, आधुनिकीकरण हुँदै जान्छ, त्यति युवाहरू देशभित्रै आफ्नै घर गाउँमै बसेर काम गर्ने प्रवृत्ति पनि बढ्दै जान्छ। त्यसकारण यो आधुनिकीकरणको काम हाम्रो राष्ट्रिय जिम्मेवारी बन्न गएको मैले महसुस गरेको छु। यसै जिम्मेवारीलाई महसुस गरेर नै तपाईहरूले थाहा पाइसक्नु भएको छ, यस वर्षको नीति कार्यक्रम र बजेटमा आउने दशकलाई नै कृषि दशक भनिएको छ र कृषिमा सुधारको निम्ति सम्पूर्ण रूपले चाहिँ हाम्रो तागत प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मलाई विश्वास छ नेपाली युवाहरूले र नेपाली किसानहरूले पनि क्रमशः यान्त्रिकीकरणको, आधुनिकीकरणको, व्यवसायीकरणको महत्त्व बोध गर्दै र उत्पादन वृद्धि गर्ने कुराको महत्त्वलाई बोध गर्दै अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
उक्त अवसरमा कृषि मन्त्री ज्वाला कुमारी शाहले राजधानी बाहिर धान दिवसको आयोजना गर्नुको कारण बाहिरका जिल्लाका किसानहरूलाई पनि उत्साह मिलोस् भन्ने उद्देश्य रहेको बताउनुभयो।
करणको हिसाबले, आधुनिकीकरणको हिसाबले किसानहरूलाई जुन खालको एउटा बीचमा अझ एकताको भाव झल्किने गरी अझ हामी एउटै दाजुभाइ हो, एउटा एकजनाको समस्या पर्नु भनेको हामी सबैको समस्या एउटै हो भने जुन भावको साथ आज हामी यही चितवनको रत्न नगरपालिकामा राख्दै गर्दाखेरि मलाई लाग्छ जुन खालको एउटा यो ऐतिहासिक धान दिवसको रूपमा हामी मनाउन जाँदैछौँ। र यो ऐतिहासिक धान दिवसको उपलक्ष्यमा भनिराख्दाखेरि कृषि मन्त्रालयको तर्फबाट सायद जुन एउटा टिम, मन्त्रालयको टिम लगायत र अझ यो सायद पहिलो होला चितवनमा एउटा सामान्य प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा उहाँ आसन ग्रहण गर्नु हुँदै गर्दाखेरि सायद उहाँको प्रमुख अतिथिमा पहिलो चोटि जो देशैभरिको हिसाबले त्यसमा पनि हामी चितवन रोजेका, त्यसमा पनि रत्न नगरपालिका, त्यसमा पनि वार्ड नम्बर 6 रोजेर टीका चौधरीको खेतमा धान दिवस मनाउने भनेर हामी आएको।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष देशभर 9.8% मात्रै धान रोपाई भएको छ। गत वर्ष असार 15 गतेसम्म करिब 8.75% मात्र धान रोपाई भएको थियो। चालु आर्थिक वर्षमा धानको कुल उत्पादन गत आर्थिक वर्षभन्दा 4.33%ले वृद्धि भई 57,24,234 मेट्रिक टन पुगेको मन्त्रालयले जनाएको छ। धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यावसायिकीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ 2061 देखि प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको हो। नेकपा एकीकृत समाजवादीले आइतबारबाट काठमाडौँमा सुरु हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजवादीले राष्ट्रिय महाधिवेशनको बारेमा जानकारी गराउँदै तयारी पूरा भएको जनाएको हो। दक्षिणपन्थी अवसरवादको विरोध गरौं, समाजवादको दिशामा अगाडि बढौं भन्ने नाराका साथ हुने महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुने समाजवादीले जनाएको छ। महाधिवेशनमा निर्वाचित हुनका लागि 21 पदाधिकारी र केन्द्रीय कमिटिको संख्या 299 तय गरिएको छ। समाजवादीले एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ। अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पार्टीको स्थायी कमिटिको सदस्य हुन योग्यता पुगेको व्यक्ति हुनुपर्ने, उपाध्यक्ष, उपसचिव र सचिव बन्नका लागि पोलिट ब्युरोको सदस्य बन्न योग्यता पुगेको व्यक्ति हुनुपर्ने समाजवादीले जनाएको छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले चासो राखेको महाधिवेशन निकै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले महाधिवेशनका लागि चारवटै दस्तावेज सर्वसम्मत रूपमा पारित गरेको भन्दै यसले कार्यकर्तामा उत्साह जागेको धारणा राख्नुभयो। नेपालको राजनीतिमा दक्षिणपन्थी अवसरवाद हाबी भएको भन्दै आफ्नो पार्टीलाई यसबाट जोगाउनु पर्ने आवश्यकता रहेको भन्दै उहाँले महाधिवेशनले नयाँ दिशाबोध गर्ने बताउनुभयो। पार्टीमा पदको व्यवस्था हुनु स्वाभाविक रहेको र सानो पार्टी हुँदा थोरै पद र ठूलो पार्टी हुँदा धेरै पद आवश्यकता परेको उहाँको भनाइ छ। उहाँले पार्टीभित्रका नेताहरूबीच छलफल भेटघाट हुनुलाई अन्यथा लिनु नहुने भन्दै महाधिवेशनबाट नेतृत्व सहमतिमै चयन हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले सबै दस्तावेजहरू व्यापक छलफल गर्यौं केन्द्रीय कमिटीमा, केन्द्रका सबै विभिन्न निकायहरूमा र सर्वसम्मत रूपमा हामीले चारवटै दस्तावेजहरू राजनीतिक प्रतिवेदन पनि पारित गरेका छौँ। त्यसै गरी समाजवादी क्रान्तिको कार्यक्रम पनि पारित गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पनि पारित गरेका छौँ र विधान पनि त्यही हिसाबले अगाडि सारेका छौँ। र यो आम हाम्रो पार्टीका सदस्यहरूको चाहना पनि रहेको थियो, कार्यकर्ताहरूको चाहना रहेको थियो, सिँगै पार्टीका सङ्गठनहरूको चाहना रहेको थियो। यस अर्थमा जब दस्तावेज सहमतिका साथ पारित गरियो भन्ने कुरा जब कार्यकर्ताले सुन्नुभयो, उहाँहरूमा उत्साहको लहर सृष्टि भएको छ। अहिले नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनमा पनि यो दक्षिणपन्थी अवसरवाद अत्यन्तै खतरनाक रूपमा देखा परेको छ। यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिबाट हाम्रो पार्टीलाई जोगाउनु पर्नेछ र हाम्रो पार्टीलाई दृढताका साथ समाजवादको दिशामा अघि बढाउनु पर्ने आवश्यकता छ। यी सबै कुराहरूको सन्दर्भमा यो महाधिवेशनले एउटा नयाँ दिशाबोध गर्नेछ, त्यही अनुसार कार्यकर्तामा नयाँ उत्साह जगाउनेछ। तपाईँ हामीलाई सबैलाई सक्रिय हुनका लागि, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नका लागि, जनतासँग जोडिनका लागि, वर्ग सङ्घर्षको अग्रपङ्क्तिमा उभिनका लागि, जनताको अगुवाको रूपमा आफ्नो भूमिकालाई स्थापित गर्नका लागि उत्प्रेरित पनि गर्नेछ। पद भनेको व्यवस्थापनको कुराको निम्ति गर्नुभएको छ कि भन्ने होइन। पद भएन भने त कुनै सङ्गठन नै रहँदैन। तपाईँहरूको पत्रकार सङ्गठनमा छैन पदहरू, तपाईँहरूको सङ्गठनमा पद हुन सकेन, कम्युनिस्ट पार्टीमा पद चाहिँदैन। त्यस हुनाले पदको व्यवस्था स्वाभाविक रूपमा हुन्छ। सानो पार्टी हुन्छ, थोरै पदले काम चल्छ। पार्टी ठुलो हुँदै जान्छ, धेरै पदको आवश्यकता पर्छ। बुझे पनि भयो। त्यस हुनाले पदकोलाई अन्य हिसाबले लिनु जरुरी छैन। तपाईँले दोस्रो सोध्नुभयो कि कहाँ कहाँ भेला भइरहेको छ, अनि भेलै नभएर के गर्छन् त? घरमा लुकेर बस्छन् कोही? बस्छन्, कुराकानीहरू हुन्छ, छलफल हुन्छ, कोही रेस्टुरेन्टमा जान्छन्, कोही होटलमा जान्छन्, छलफल गर्छन्, चिया खान्छन्, भेटघाट हुन्छ। यत्रा कार्यकर्ता छन् हामीसँग, देशभरिका कार्यकर्ताहरू आउँदा त झन् ज्यादा होटलका होटल भरिएको पनि होला। त्यो होटलमा किन गए भन्नु त भएन। तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भाव, तपाईँहरूको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईँलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनले पारित गर्ने नीतिका आधारमा नेतृत्व निर्माण हुने बताउनुभयो। पार्टीको नेतृत्व सर्वसम्मत ढंगले निर्माण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले नेताहरूका बीचमा बहस हुन स्वाभाविक रहेको भन्दै आफूहरूबीच कुनै समस्या नरहेको दावी समेत गर्नुभयो। खनालले नेतृत्वका विषयमा सहमति हुन नसके लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने समेत बताउनुभयो।
महाधिवेशन एउटा महासभा हो। यो महासभामा जुन प्रकारको नीति अब हामी पास गर्दैछौँ, स्वाभाविक रूपले अब नेतृत्व त्यही ढङ्गले हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीले जसरी दस्तावेजहरू सहमतिका साथ हामीले पारित गरेर ल्याएका छौँ, अब म सबै पत्रकार साथीहरूलाई सुनाउने, हाम्रा प्रतिनिधिहरूलाई आग्रह गर्ने कुरा के छ भन्दाखेरि हामीले अब आउने यो महाधिवेशनबाट निर्माण गरिने जुन नेतृत्व छ त्यो नेतृत्व पनि सर्वसम्मत ढङ्गले हामी निर्माण गरौँ र त्यो सर्वसम्मत नेतृत्वले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठिक दिशातर्फ अगाडि बढाउँछ। हामी नेताहरूको बिचमा काहीँ त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताहरूका बिचमा बहस हुनु भनेको कुनै ठुलो कुरा होइन। बहस त यो त विचारवान पार्टी हो, त्यस कारणले बहस हुन्छ नै हुन्छ। बहस नगर्नुहोस् है भन्नुभयो भने पनि हामीले बहस नगरी कसरी नेतृत्व गर्ने? कमेन्ट वादे वादे जायते तत्त्वबोध भन्ने हाम्रो जनकपुरको सभ्यताबाट हाम्रो देशमा विकसित भएको यो दर्शन, त्यो दर्शनको आधारमा हामी अगाडि बढ्दैछौँ। त्यसो हुनाले हामीले यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्ने सर्वसम्मत नेतृत्व होस् भन्ने जुन चाहना छ त्यो चाहनालाई यो ऱ्याङ्कले बुझेको छ है कमरेडहरू, मलाई विश्वास छ बुझेको छ। अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाफ त आएन। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ। लोकतान्त्रिक विधिद्वारा हामी अन्तिम टुङ्गोमा पुग्छौँ।
त्यस्तै पार्टीका महासचिव घनश्याम भुसालले आगामी लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो पार्टीले नेतृत्व गर्ने दावी गर्नुभयो। इतिहासको दायित्व पूरा गर्न सक्ने गरी नेतृत्व एकताबद्ध अघि बढ्ने उहाँले बताउनुभयो।
जनमतको हिसाबले, जनताको समर्थनको हिसाबले, यसले पाएको शिक्षाका हिसाबले, यसले देखेको भविष्यका हिसाबले भन्ने हो भनेदेखि यसका असाधारण असाधारण सम्भावनाहरू छन्। हामी नेकपा एकीकृत समाजवादी आज यो बिन्दुमा उभिएर हामी सङ्कल्पका साथ के भन्दैछौँ भने हामीले आगामी लामो समय कैयन दशक जसरी कमरेड पुष्पलालले हिजो पार्टी स्थापना गर्दा त्यसलाई पहलकदमी लिँदाखेरि त्यो पहलकदमीले नेपालको राजनीतिलाई, नेपालको खास गरी वाम राजनीतिलाई, कम्युनिस्ट राजनीतिलाई कैयन दशकसम्म जसरी त्यसले लिड गर्यो, त्यसको एउटा आधार बन्यो, त्यसले आफ्नो गन्तव्य निश्चित गर्यो। त्यसै गरी आज हामीले जुन गन्तव्य निश्चित गर्दैछौँ, समाजवादी कार्यक्रमका साथ हामीले जुन कार्यक्रम तय गरेका छौँ त्यो पनि एक मतका साथ कैयन रहेका अनेक अनेक दृष्टिकोणहरू, जोडहरू, कोणहरू ती सबैलाई समाधान गरेर त्यो आफैमा धेरै महत्त्वपूर्ण कुरा थियो। त्यो हाम्रा बीचमा विवाद थियो भन्ने कुरा चाहिँ त्यो कुनै महत्त्वपूर्ण होइन। हामी त्यस्ता अनेक मुद्दाहरूलाई पनि समाधान गरेर एकताबद्ध भएर हामीले त्यो कार्यक्रम तय गरेका छौँ। र
महासचिव भुसालले पार्टीको महाधिवेशन आइतबार दिउँसो उद्घाटन हुने र त्यसअघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निस्कने जानकारी दिनुभयो। चक्रपथ विस्तारको बाँकी काम शीघ्र अघि बढाउन माग गर्दै दबाव यात्रा गरिएको छ। शनिबार कांग्रेसका सांसद प्रदीप पौडेलको नेतृत्वमा रिङ रोड विस्तारका लागि काठमाडौँमा दबाव यात्रा आयोजना गरिएको हो। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्न परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको नेता पौडेलले बताउनुभयो। सरकारले महत्वपूर्ण परियोजनालाई अलपत्र पारेर नागरिकको स्वास्थ्यसँग खेलवाड गरिरहेको उहाँले बताउनुभयो। दबाव यात्राका क्रममा सडक नजिक रहेका व्यवसायीहरू र स्थानीयसँग नेता पौडेलले अन्तर्क्रिया गर्नुभएको थियो। कलङ्कीदेखि चाबहिलसम्मको 13 किलोमिटर सडक सन् 2020 सम्म पूरा गर्नुपर्ने भए पनि विभिन्न बहानामा अल्झाउने काम भएको नेता पौडेलले बताउनुभयो। उहाँले चक्रपथ विस्तारको कामलाई सरकारले गम्भीर रूपमा नलिएको खण्डमा सरकारी गाडीलाई चल्ने अवस्था आउन नदिने चेतावनी दिनुभयो।
यो कलङ्कीदेखि चाबेलसम्म जम्मा 13 किलोमिटर मात्रै बाटो छ। यो 2020 सम्म यो निर्माण सम्पन्न भइसक्नु पर्थ्यो। आज त्यो अवधि झन्डै 5 वर्ष नागिसकेको स्थिति छ। यो बाटो यहाँबाट हामी हिँडेर गयौँ भने यति धेरै अस्त व्यस्त देखिन्छ। यहाँदेखि चाबेलसम्म करिब 6500 सटरहरू छन्। ती सटरमा बसेर व्यापार गर्ने अनि ती सटरहरूमा किनमेल गर्नेहरूको अवस्था कस्तो भयो होला? यो दायाँ र बायाँ रहेका घरहरूमा बस्ने सुत्नेहरूको अवस्था कस्तो भयो होला? लाखौँ गाडीहरू, यातायातका साधनहरू यो बाटो कुद्छन्, लाखौँ पैदल यात्रीहरू यो बाटो हिँड्छन्। उनीहरूले यति धेरै बाधा व्यवधान समस्याहरू भोग्नु परेको छ। अहिले बर्खा लागेको छ, हामी योभन्दा अलिकति अगाडि गयो भने सडकमा खेत रोप्न मिल्ने स्थिति छ। हरेक वर्ष जस्तो ढलले मान्छे बगाएर लगातार 3 वर्ष मान्छेको मृत्यु भयो। काठमाडौँको मुटुमा यसरी सरकारले चाहिँ सडकलाई अस्तव्यस्त राखेको स्थिति छ। दूर दराजको अवस्था के भयो होला? स्रोत निश्चित भएको योजना भनेर भनिन्छ, द्विपक्षीय सम्झौता भएको योजना भनेर भनिन्छ। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेँ। नेपाल पक्षले गर्नुपर्ने काम समयमा काम नगरेको कारणले हामीहरूले काम सुरु गर्न नसकेको भन्ने उहाँको जवाब थियो। त्यसैले नेपाल पक्षले नेपाली नागरिकका निम्ति गर्नुपर्ने यति महत्त्वपूर्ण काम नगरेर व्यवस्था गरेको छ, असरल्ल भद्रगोल स्थितिमा छोडेको छ। त्यसैले यसले चाहिँ काठमाडौँको कुरूपता बढाएको छ, काठमाडौँको प्रदूषण बढाएको छ, काठमाडौँका आम नागरिकलाई समस्या सिर्जना भएको छ। यसमा त दिनमा 5 लाखभन्दा बढी मान्छेहरू आवत जावत गर्छन्। यस्तो महत्त्वपूर्ण ठाउँलाई यत्तिकै छोड्ने, यसको हरियाली रुख काटेर समाप्त गरियो। त्यसैले सरकारले व्यवस्था गर्यो, नागरिक तहबाट दबाब सिर्जना गरौँ भनेर हामीले शान्तिपूर्ण रूपमा दबाब सिर्जना गर्नका निम्ति नागरिकको यो विषयमा गम्भीर चासो छ। सरकारले व्यवस्था गरेकोमा नागरिकको आपत्ति छ भन्ने कुरा जाहेर गर्नका निम्ति आज हामीले दबाब यात्रा सुरु गरेका हौँ। यो सुरुवात हो। हामीले निरन्तर रूपमा यो कुरालाई अगाडि बढाउँछौँ र यो काम तत्काल हुने स्थिति बनेन भने कलङ्कीदेखि धोबी खोलासम्म सरकारी गाडी हिँड्न नमिल्ने स्थिति पनि हामीले निर्माण गर्न सक्छौँ। सरकारलाई दबाब दिएर यो काम छिटोभन्दा छिटो सम्पन्न गर्न हामीले आजदेखि दबाब सुरु गरेका छौँ। मतलब यो दोषी सरकार हो, यो काङ्ग्रेस पनि सरकारमा थियो भनेर म काङ्ग्रेसको सरकार दोषी थिएन म भन्दिनँ। सरकारले यसलाई हेर्ने दृष्टिकोण गम्भीर भएन, प्राथमिकतामा राखेन। यत्रा नागरिकहरूको सरोकारको विषयलाई पनि यसरी व्यवस्था गर्ने सबै सरकारको कमजोरी हो। हामीले राजनीतिक स्वार्थका निम्ति यो काम गरिरहेका छैनौँ। काङ्ग्रेसको झन्डा बोकेर हामी यहाँ आइरहेका छैनौँ। नागरिकको स्वार्थ पुरा गर्नका निम्ति हामी यहाँ सडकमा उत्रिएका हौँ। सरकारको यो व्यवस्था लापरवाहीपनको अन्त्य हुनुपर्छ। यस्ता समस्याहरू पनि छन्, अरू समस्यामा पनि सरकार गम्भीर हुनुपर्छ। हाम्रो यहाँ राजनीतिक स्वार्थ केही पनि छैन। नागरिकको समस्या बोकेर काठमाडौँवासीको हैसियतले, काठमाडौँको जनप्रतिनिधिको हैसियतले आम नागरिकले पाएको समस्यालाई सरकारको ध्यानाकर्षण गर्नका निम्ति हामी सडकमा आएका हौँ।
नेता पौडेलले रिङ रोड विस्तारको बाँकी काम छिटो सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत चेन सोङसँग पनि छलफल गरेको जानकारी दिनुभयो। नेता पौडेलले चक्रपथ विस्तारको दबावका लागि कुनै राजनीतिक स्वार्थ नरहेको धारणा राख्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरूलाई दोष देखाउने प्रवृत्तिका कारण नेपालका कम्युनिस्टहरू एकताबद्ध हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेकपाका संस्थापक महासचिव पुष्पलालको पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै प्रचण्डले विगतमा भएका कम्युनिस्ट विभाजनको दोष अर्कालाई थुपार्ने र अरूलाई दोष देखाउने प्रवृत्तिका कारण नेपालका कम्युनिस्टहरू एकताबद्ध हुन नसकेको बताउनु भएको हो। प्रचण्डले आफूले कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमतका साथ समाजवादको आधार निर्माण गर्न खोजे पनि असफल भएकाले कम्युनिस्टहरूको निम्ति एकताको आधार पुष्पलाल हुन सक्ने जिकिर गर्नुभयो। विगतका अनुभवहरूबाट समेत शिक्षा लिँदै वामपन्थी शक्तिहरूबीचको समीकरण सुदृढ गर्ने र सहकार्यलाई बलियो बनाउँदै जानुपर्ने उहाँले बताउनुभयो। प्रचण्डले जुनसुकै घटकले पनि राष्ट्र र जनताका लागि क्रान्ति गर्ने संकल्प गरेको हो भने त्यसलाई आफ्नै सम्पत्ति मान्न सके एकताको वातावरण बन्न सक्ने बताउनु भएको छ।
सामन्तवादका विरुद्ध र राजतन्त्रका विरुद्ध लड्ने अठोट सहित तपाईहरूले सुरु गरेको विद्रोह र त्यो विद्रोहको क्रममा शहादत प्राप्त गर्ने शहीदहरू महान शहीदहरू थिए। त्यसको सम्मान गरेर मात्रै हामी कम्युनिस्ट एकताको आधार तयार गर्न सकिन्छ। त्यहाँ कमजोरी भयो, बुझिएनन् तिनीहरूले भन्न थालेर हामीले कम्युनिस्ट एकताको आधार बनाउन सकिँदैन। हामीले 7 सालको भनौँ या 36 सालको भनौँ आन्दोलन, या 46 सालको भनौँ या 10 वर्षको जनयुद्ध, मैले भन्न थालेँदा त अलि बढी पनि लाग्न सक्छ तपाईँहरूलाई, म अहिले त्यतापट्टि जान्न, तर देशको कम्युनिस्ट आन्दोलनमा एउटा निकै ठुलो हस्तक्षेप र उथलपुथल जसले ल्यायो, चाहे त्यो 35 सालको 36 सालको आन्दोलन या 46 सालको जनयुद्ध, 62-63 को जनआन्दोलन, यी सबै महान थिए भनेर पहिला मानेर चल्नुपर्ने हुन्छ र मात्रै एकता हुन्छ। यहाँ त्यसले त्यो गल्ती गरेको थियो, उहाँ उसले त्यो सबैले आफ्नो ठान्न पर्यो। त्यो अहिले पछिल्लोचोटि माओवादी आन्दोलनमा विभाजन भयो, उहाँले भने जस्तै हो, सिपिजीले भने जस्तै सबभन्दा धेरै भयो, किनकि सबभन्दा अगाडि बढेको आन्दोलन थियो माओवादी आन्दोलन। जसरी कमरेड पुष्पलाल सबभन्दा अगाडि बढेर पार्टी बनाउनु भयो, तर घेराबन्दी त्यहीँ सुरु भयो सबभन्दा पहिला। त्यस्तो हुनु स्वाभाविकै थियो। तर अहिले फेरि हामी त्यसको समीक्षा गर्दै हामी कता जाँदैछौँ त भने जुनसुकै घटकले पनि राष्ट्र र जनताको पक्षमा राम्रो नियतका साथ क्रान्ति अगाडि बढाउने सङ्कल्प गरेको हो भने त्यसलाई आफ्नै ठान्नुपर्छ। जसले गरे पनि, कमरेड विप्लवले एकीकृत जनक्रान्ति भन्नुभयो, मैले भन्ने गरेको छु, त्यो पनि नेपाली कम्युनिस्ट आन्दोलनकै सम्पत्ति हो, त्यसलाई पनि हामीले आफ्नै सम्पत्ति ठान्नुपर्छ। कमरेड सीपी मैनालीले बल गरिराख्नु भएको छ, त्यसलाई पनि हामी सबैले हाम्रै आन्दोलनको सम्पत्ति मान्नुपर्छ र मात्रै एकताको वातावरण बन्न सकिन्छ अनि त्यसभित्रका कमी कमजोरीको समीक्षाको वातावरण बन्न सक्छ। तर हामी कम्युनिस्टहरूमा एउटा सायद यो अन्तर्राष्ट्रिय रूपबाट पनि आयो होला, अर्काको चाहिँ तपाईँको चाहिँ के अरे के भन्ने छ नि, जुम्रानी देख्ने भैँसी नदेख्ने भने जस्तो दोष जति गल्ती जति सबै अर्काको थाप्लोमा हालिदिने र आफू चाहिँ दुधले नुहाएको भन्ने प्रवृत्ति, यो प्रवृत्तिले हामीलाई एकताबद्ध हुन दिएको छैन। हामीले पहिला सकारात्मक सोच्न पर्यो, पहिला एकताको भावना राखेर सोच्न पर्यो र एकताको उद्देश्यसहित अगाडि बढ्ने सङ्कल्प गरियो भने मात्रै कमजोरीको सच्चा समीक्षा हुन सक्छ। तपाईँ कमजोरी र आलोचना र विरोधबाट सुरु गर्नुभयो भने त्यहाँ एकता चाहिँ हासिल हुन सक्दैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट घटकहरूको आफ्नै इतिहास रहेको भन्दै कम्युनिस्टहरूलाई एकताबद्धको पहल सुरु गर्नुपर्ने बताउनुभयो। अहिलेको गणतन्त्रलाई समाजवादीको गणतन्त्रमा रूपान्तरण गर्न बहस सुरु गर्नुपर्ने र आफ्नो पार्टीको महाधिवेशन मार्फत नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई अघि बढाउने उहाँले बताउनुभयो।
चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। जुन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। त्यसो हुनाले पुष्पलालले पहल गर्नुभयो। थोरै मान्छे थिए, 4जना 5जना भए पनि उहाँले पार्टी बनाउनु भयो। बनाउँदै जाँदाखेरि त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि कम्युनिस्ट पार्टीभित्र अनेकौँ खालका फेरि वैचारिक विचलनहरू देखा परे, विचलनहरू देखा पर्छन्, सङ्घर्ष हुँदै जान्छ। सङ्घर्ष गर्दै त्यसपछि त्यसलाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा पुष्पलाल त्यहाँ बस्न सक्नु भएन, विद्रोह गर्नुभयो, अर्को पार्टीको गठन गर्नुभयो। गठन गर्दै जाने क्रममा हामीले देख्यौँ कि एउटा नयाँ स्थिति उत्पन्न भयो। त्यसै गरी माओवादी जनयुद्ध पनि सुरु भयो। उहाँहरूको आफ्नै किसिमको अनुभव छ, हाम्रा आफ्ना अनुभवहरू छन्। अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने, जनगणतन्त्रको होइन। अब समाजवादी गणतन्त्रको कस्तो किसिमको कार्यक्रम अगाडि सार्ने हो, यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ। तपाईँलाई थाहा छ, यही परिसरमा भोलिदेखि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हामी आयोजना गर्न गइरहेका छौँ। तर त्यो महाधिवेशनको हलमा महाधिवेशनमा हामी नेपाली विशेषताको समाजवाद सम्बन्धी समाजवादी क्रान्तिको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले भनिरहेका छौँ कि अरू पार्टीहरूले पनि महाधिवेशन गरे। 2062-63को जनक्रान्तिपछि जनक्रान्तिको क्रममा नै सामन्तवादको उन्मूलन भयो, त्यसको प्रतिनिधि संस्था राजतन्त्रको उन्मूलन भयो, गणतन्त्र आयो र तर त्यो गणतन्त्र भनेको समाजवादी थिएन, पुँजीवादी गणतन्त्र नै। यस अर्थमा पुँजीवादी गणतन्त्र जसलाई हामी लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यो पुँजीवादी गणतन्त्र नै। तर यो पुँजीवाद हो यो। तर पुँजीवादलाई कसरी समाजवादमा अब रूपान्तरण गर्ने, यस निम्ति अर्को क्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिको लागि हामीले कस्तो किसिमको कार्यक्रमहरू लिने, कस्तो किसिमको नीतिहरू लिने, यी सबै विषयमा गम्भीर छलफल विमर्शको आवश्यकता छ।
त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नयाँ ढंगले मोर्चाबन्दीका साथै एकताको प्रस्ताव गरेर छलफल गरे कम्युनिस्ट आन्दोलन पुनः संगठित हुन सक्ने धारणा राख्नुभयो। कम्युनिस्टलाई घेराबन्दीमा पारे पनि मुलुकको निकासका लागि कम्युनिस्टहरूको विकल्प नरहेको उहाँको भनाइ छ।
नयाँ ढङ्गले तपाईँको मोर्चाबन्दी गरेर एकताका प्रस्तावहरू खडा गरेर कम्युनिस्टहरूलाई हैन नेपालको राजनीतिमा अन्तर्विरोधहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सबैको विश्लेषण गरेर प्रस्ताव बनाएर छलफल गरियो भने हामी के देख्छौँ भने कम्युनिस्ट आन्दोलन आज जो 22वटा कुरा उहाँले गर्नुभयो यो फेरि पुनर्जागृत भएर चाहिँ 6 सालमा फर्किन पनि सक्छ, एउटै कम्युनिस्ट पार्टी बन्न पनि सक्छ। हामीले आँट पनि गर्नुपर्छ, प्रस्ताव पनि गर्नुपर्छ। त्यो ठाउँमा हामी पुग्यौँ भने हामी के देख्छौँ भने नेपाली जनता अहिले पनि 70% भन्दा बढी कम्युनिस्ट समाजवादी हैन समाजवाद समर्थक जनताहरू छन्। त्यसैले हामी निराश भएर सोच्न जरुरी छैन। एकचोटि कम्युनिस्ट आन्दोलनमा एउटा ग्रेट डिबेट, एउटा महान बहस, एउटा उच्च बहस, फराकिलो बहस जरुरी छ। त्यो आँट हाम्रा अग्रज नेताहरूले गर्नुहोस्। हाम्रो चाहिँ आदरणीय नेताहरूलाई मैले व्यक्तिगत ढङ्गले भेट्दा पनि भनेको छु, तपाईँहरूले यहाँसम्म आएकोमा उहाँहरूकै योगदान हो, हामी अनुयायी हो, तर हाम्रा कैयौँ कुराहरू मिलेन, हामी फरक ठाउँमा छौँ।
तर हामीलाई के छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरी नयाँ प्रस्ताव गरियो, त्योमा बुद्धिजीवी साथीहरूको सहयोग, विज्ञ साथीहरूको सहयोग, युवा पुस्ताको सहयोग सबैतिरको भयो भने नेपाललाई 6 सालमा फर्काएर एउटा नयाँ घोषणापत्र फेरि तयार गरेर नेपालमा मात्रै होइन, घोषणापत्र कम्युनिस्टहरूलाई विश्वभरि चाहिएको छ। फेरि नेपालको मात्रै समस्या होइन यो, विश्वभरिको कम्युनिस्टहरूको समस्या हो यो। त्यसकारण अहिले 21औँ शताब्दीमा कम्युनिस्ट अन्तर्राष्ट्रियको एउटा बहस जरुरी छ भन्ने हामी ठान्छौँ। त्यो बहसमा हामी कुनै न कुनैले भाग पनि लिनुपर्छ, तर नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर होइन नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ कुनै पनि ठाउँबाट भन्नुहोस्।
उहाँले यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउनका लागि पनि एउटै कम्युनिस्ट धारको आवश्यकता रहेको जिकिर गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भू राजनैतिक चलखेलका कारण जनयुद्ध अधुरो हुन पुगेको बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रकाश विकल्पद्वारा लिखित पुस्तक एन्टिथेसिस लोकार्पण गर्दै भट्टराईले भू राजनीतिक चलखेलका कारण बाध्य भएर शान्ति प्रक्रियामा आउनु परेको र जनयुद्ध अधुरो रहेको बताउनु भएको हो। उहाँले अहिले पनि क्रान्ति नसकिएको र यसलाई जारी राख्नुपर्छ भन्दा आफू एक्लो भएको जिकिर गर्नुभयो। माओवादी शान्ति प्रक्रियामा आउँदा सहमति गर्नु हुँदैन भन्ने नेताहरू अहिले क्रान्ति सकिए जस्तो गरेर बस्दा आफूहरूलाई आश्चर्यचकित लागेको उहाँले बताउनुभयो। भट्टराईले नयाँ ढंगले क्रान्ति अघि बढाउनका लागि देशलाई बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो।
शताब्दीको अन्त्यमा 21औं शताब्दीको सुरुमा आएर यसलाई भत्काइदिनुपर्छ, विद्रोह गरिदिनुपर्छ, सबै जाग्नुपर्छ भनेर हामीले त गरे पो हो त, महान काम पो गरे, ढिलो भइयो पो भन्ने हो तपाईँहरूले। र त्यसपछि भयो के, लो पहिले ढिलो भयो हो र ढिलो मात्र भएन अपुरो भयो अहिले भन्ने हो मेरो त। म अझै किन आधा गिलासभरि आधा खाली किन भने माओवादी पार्टीका माओवादी साथी मेरो आपत्ति कहाँनिर हो भने अन्यथा नमान्नु होला, साथीहरू यहाँ हुनुहुन्छ, मैले सधैँ प्रचण्डजीले त मैले उसलै भनेको छु, अब प्रचण्डले भित्र भन्यो बाहिर उहाँले भन्नु एकदम ठिक भन्यो भन्नुहुन्छ। हिजो पनि त्यो बुढी गर्ने बुझाउनु भयो, ल मलाई सही पुग्यो तपाईँले भन्नुभयो, म हाँसेँ यहाँ आइदियो। त्यसरी म उहाँलाई भन्न चाहन्छु, परम मित्रलाई मेरो सम्मानै छ। मैले तपाईँले किन मैले भन्न खोजेँ, त्यो हाम्रो क्रान्ति यो भू राजनीतिको कारणले गर्दा अपुरो थियो हाम्रो क्रान्ति। हामीले मात्रै भएको भए, तपाईँ त कमान्डरै हुनुहुन्छ, हाम्रो प्रभाकरजी भन्छौँ हामी जनार्दनजीलाई, त हामीले त यदि भू राजनीति चलखेल नभएको भए, यो जुन हामी यसरी टिल्ट भएर चाहिँ भर्याङजी बस्नु नपरेको भए, खुला सीमाले हामी नबाँधिएको भए यो राज्यलाई त हामी जित्थ्यौँ। तर जितिन्थ्यो तर चलाउन सकिन्थ्यो त बुझिएको थियो नि त, त्यति नबुझिन्थेन। भू राजनीतिले उसले विभिन्न ढङ्गले बाहिरबाट हस्तक्षेप गर्थ्यो, फेरि अफगानिस्तान र जुन सिरिया युक्रेन भएको थियो त्यो पनि खतरा हुन्थ्यो। त्यसो भए हुनाले सम्झौता गरेर जाउँ भनेकै हो। तर त्यति बेला सम्झौता नगरौँ भन्ने साथीहरू चाहिँ अहिले त क्रान्ति पुरा भएर सकियो जस्तो गरिराख्नु, मजाले खानपिनमा व्यस्त भइरहनु भएको छ। जब म चाहिँ अहिले यो बाध्यता हो जाउँ, यसमा टेकेर अगाडि जानुपर्छ भन्ने मान्छे चाहिँ एक्लिया छ अहिले भने अब यो यसले के भयो भने यो क्रान्ति अधुरो भएको भन्ने क्रान्तिलाई साथी स्वीकार्न तयार हुनुभयो। हिजो चाहिँ नगरौँ भन्ने अनि गरिसकेपछि चाहिँ त्यसैमा रमाएर चाहिँ डुबेर बस्ने भएपछि अनि गतिहीनता नभए के हुन्छ? अनि अहिले जे भएको छ प्रकाशजी सुन्नु होला, तपाईँको विश्लेषण चाहिँ के सहमत र असहमत त्यो सुधार्नु होला तपाईँले भने यो पछि आएपछि बिग्रियो जुन बिग्रिएकै हो, तर किन बिग्रियो भने त्यसको जरो चाहिँ क्रान्ति हामीले पुरा गर्न सकेका थिएनौँ। अहिले लीलामणिजीलाई यसमा प्रश्न छ भनेको प्रश्न भने उहाँको अगाडि मैले भन्न चाहिरहेको थिएँ भू राजनीति कति जटिल छ भनेको म तपाईँहरूलाई बौद्धिक साथीले म भन्नै पर्छ मैले। तर यहाँ त उयो के भन्ने हो, चोरलाई चौतारो साधुलाई सुली जस्तो भएको छ कि, त्यसले मैले सत्य कुरा तपाईँले भन्नै पर्छ। किन भू राजनीति कति जटिल थियो भने त एउटा युद्धकै बेलामा हामीले भोगेका थियौँ, त्यसले गर्दाखेरि हामी शान्तिपरिमा हामी आएकै हो, यसरी मात्रै यसलाई बचाएर लान सकिन्छ भनेर। त्यसपछि यता आइसकेपछि पनि जुन खालको ठुला शक्ति राष्ट्रहरूको चाहिँ चलखेल चाहिँ हुन्छ, हामी सबैलाई थाहा छ यो कुरो नि, हाम्रो मात्रै भन्ने कुरो होइन। हामी जुन क्रान्तिकारी यो कुरा बुझ्नुपर्छ, हामी एउटा बाध्यात्मक अवस्थामा सम्झौता गरेर हामी चाहिँ आएका छौँ, क्रान्ति पुरा भएको छैन। त्यसैले नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति हामीले पहिले आफ्नो देशलाई बलियो बनाऊँ। मैले त त्यही भनेको थिएँ त, पालुङटार प्लानमा के भनेको थिएँ भन्नुहोस् त साथी, मैले त त्यही भनेको थिएँ, संविधान बनाऊ, संविधान बनाऊ, संविधान बनाएपछि जे भए नि हिजोको संसदीय व्यवस्थाभन्दा अगाडि बढेको संविधान बन्छ, अलिकति प्रगतिशील संविधान बन्छ र त्यसमा टेकेर जुन जटिल भूराजनीति छ त्यसलाई नजिस्क्याउँ। त्यो बुढो हात्तीकै मैले उदाहरण दिएको थिएँ, मैले हात्तीसँग लड्ने हो भने कुस्ती खेलेर हुन्छ, हात्तीसँग कुस्ती नखेलौँ, अलिक चलाखीपूर्ण तरिकाले माउतीले जसले अङ्कुश लाउँछ त्यसरी त्यसको टाउकोमा चढेर अङ्कुश भोलि लाउँला। त्यसो हुनाले हामी आर्थिक रूपमा चाहिँ सम्पन्न बलियो हुन पऱ्यो पहिले। त्यसैले चुपो लाएर आफ्नो देशलाई यो लोकतन्त्रलाई संस्थागत गरौँ, संविधान सभाबाट संविधान निर्माण गरौँ। अनि त्यो हो भने जनताले संविधान निर्माण गरेको भए माओवादीलाई अहिले 10-20 वर्ष दिन्थ्यो यदि हामीले चाहिँ संविधान बनाउन सकेको भए, तर शक्तिहरू दिन चाहँदैन थिए। हो, यहीँनिर मैले तपाईँले के भन्नु खोजेँ भने त्यो त्यति बेला तपाईँले ठान्नुहुन्छ बाबुरामले चाहिँ धेरैलाई प्रयास संसद विघटन गर्यो भनेर। म अलिकति डिरेल भयो तपाईँलाई, त्यो होइन, मैले पहिले उहाँलाई सहयोग गर्ने ढङ्गले भनिरहेको छु मैले कि त्यति बेला संविधान भन्न मान्छे चाहँदैन थियो, नत्र हामी त प्रगतिशील संविधान बनाएको थियौँ, कहाँ यो संसदीय व्यवस्था हो भन्नुहोस् त। यो यसको प्रस्तावनादेखि लिएर तलसम्म तपाईँ हेर्नुहोस् त, हो त्यसलाई परिमार्जन गर्न पाइएन। दोस्रो संविधान सभामा गएपछि पहिलो संविधान सभाको ओनरसिप लिँदैन मान्छेहरूले, औपचारिक ढङ्गले त लियो तर व्यवहारमा लिएन। काङ्ग्रेस एमालेको बहुमत भएको थियो, उनीहरू परिवर्तन चाहँदैन थिए, त्यसले गर्दा चाहिँ एकदम डाइल्युट गर्नु पऱ्यो। म आफै सभापति हुनुको नाताले थाहा छैन कति कम्प्रोमाइज गर्नु पऱ्यो भन्ने कुरो।
भट्टराईले माओवादीका अझै पनि केही नेताहरू क्रान्ति अधुरो भएको स्वीकार्न तयार नभएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणाले किसानहरूलाई सहज रूपमा मल वितरण हुनुपर्ने बताउनु भएको छ। धान दिवसका अवसरमा नेपाल किसान महासंघ जिल्ला कार्य समिति भक्तपुरले शनिबार सल्लाहघारीमा आयोजना गरेको कार्यक्रममा उहाँले समयमा नै मल नपाउँदा किसानलाई समस्या भएको र भएको मल पनि सहज रूपमा वितरण हुन नसकेको बताउनु भएको हो। उहाँले सहकारीबाट मलको वितरण राम्रोसँग हुन नसकेको जिकिर गर्नुभयो। सभापति राणाले कृषि क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउनु पर्ने भए पनि सरकारले यसतर्फ ध्यान दिन नसकेको बताउनुभयो।
र मलाई थाहा छ कि नेपाल सरकारको यो आइबिएनले चाहिँ अहिले एउटा मल कारखाना नेपालमा बनाउने भनेर रिसर्चको लागि कसैलाई पर्मिसन दिएको छ, तर त्यो रिसर्च गर्नलाई डिपिआर बनाउनलाई नै कति वर्ष लाग्छ अरे। र त्यो बेलासम्म हामीले बेटर वेज यो मललाई कसरी बाँड्न सक्छौँ, किन सहकारीमा दिन ठिक छ, तर सहकारीहरूबाट पनि राम्रोसँग मलको डिस्ट्रिब्युसन नभएको भनेर हामीलाई थाहा छ। र जुन यो हामीले धेरैचोटि कुरा उठाएको छौँ, यो कृषि कार्ड कहिले पाउने भन्ने कुरामा पनि हाम्रो धेरै कुराहरू हामीले नेपाल सरकारमा भनेका छौँ कि कृषि कार्ड बनाइदिनु पर्यो र मार्केट प्राइसिङहरू, किन आज हामी धानको कुरा गरेका छौँ, तर जो कृषकले अहिले धान रोप्छ फेरि अर्को बाली हिउँदमा अर्कै कुरा रोप्छ, बिचमा फेरि हामी मकै भटमास पनि रोप्छौँ, यो सबैको मार्केट पनि कहाँ छ, बिउ कहाँ छ, टेक्नोलोजी कहाँ छ, यो च्यालेन्जहरू हामीमा अझै पनि छ। र यो भन्दा भन्दै अझ पनि धेरै नेपालीहरू अहिले त रेमिटेन्सभन्दा सेकेन्ड भइसक्यो, अलमोस्ट 35% हामी अझ पनि हाम्रो जिडिपी चाहिँ कृषिबाटै आउँछ। अब यसलाई इन्क्रिज गर्न के गर्ने त? र नेपाल सरकारले गरेको कामलाई पनि अझ रेप्लिकेट गरेको छैन। जस्तो अस्ति हाम्रो साथीहरू हाम्रो समितिबाट चाहिँ यो प्रधानमन्त्री कृषि आयोजना हेर्न जानुभएको थियो र त्यहाँ चैते धान फलाउने धेरै राम्रो कार्यक्रमहरू रहेछ, तर यो प्रोजेक्ट लेभलमा मात्रै रह्यो। हामीले नेपाल सरकारलाई यो वर्ष चाहिँ यो चैते धान चाहिँ अलिक धेरै फलाउनु, किन त्यो भएपछि 3 बाली जति धान आयो त हाम्रो देशलाई धेरै फाइदा हुन्छ भनेर सुझाव पनि दियौँ। तर भन्दाखेरि चाहिँ लगानी दशक भनेर अनाउन्स चाहिँ भाषणमा चाहिँ पढ्नुभयो कृषि मन्त्रीले, तर झन्डै 3-4 अरब बजेट चाहिँ फेरि घटाउनु भएछ। भन्दा अब यो बोली र गराइमा चाहिँ अलिकति मिलेको छैन यो गभर्मेन्टको। तर हामी आफ्नो तर्फबाट हामी अपोजिटमा छौँ, हामी अब समितिहरूमा छौँ, यो कुराहरूलाई चाहिँ हामीले निरन्तर उठाउँछौँ कि हाम्रो प्रिन्सिपल एउटै छ, लक्ष्य एउटै छ, यो देशलाई विकास गर्नु छ, हाम्रो समाजवाद या स्थापना गर्नु छ, लोकतन्त्र राष्ट्रियतालाई हामीले अगाडि बढ्नु छ भने हामी एकजुट भएर लागौँ। हामी जति ठुलो अहिले पनि जति कम हाम्रो सङ्गठन भए पनि अहिले पनि जनताले विश्वास हामीलाई नै गरिरहेछ।
उहाँले देशलाई अघि बढाउनका लागि एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। काभ्रेको बनेपा वडा नम्बर 6 बुडोलमा बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले यातायात व्यवस्था कार्यालय स्थापना गरेको छ। काभ्रे सिन्धुपाल्चोक भक्तपुर जिल्लालाई लक्षित गरेर मध्यपूर्वी जिल्लाको प्रस्थान बिन्दु बनेपामा यातायात कार्यालय स्थापना गरिएको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। शनिबार एक कार्यक्रम बीच बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले यातायात व्यवस्था कार्यालय शुभारम्भ गर्नुभएको हो। कार्यालयबाट सवारी चालक अनुमति पत्र, नवीकरण, सवारी दर्ता, प्रदूषण जाँच, नामसारी, राजस्व लगायतका काम हुने बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले जानकारी दिनुभयो। मन्त्री लम्सालले मन्त्रालय सेवा विस्तारसँगै लगायतका आसपासका क्षेत्रका सेवाग्राही लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यातायात व्यवस्था कार्यालयका सेवालाई डिजिटल बनाउँदै लगेको पनि बताउनुभयो।
धेरै ठुलो हब व्यवसायको हिसाबले, व्यवसायीका हिसाबले यहाँ छ, तर सधैँ यातायात व्यवसायीले राजस्व तिर्न र यातायात सम्बन्धी सेवा लिनलाई आजको काठमाडौँ जहाँ जुन खालको भिडभाड जामको अवस्थाबाट अहिले बिहोर्दै हामीले आएका थियौँ, यसलाई कुनै पनि हालतमा यहाँ कार्यालय ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत नै भएर हामीले कार्यालय ल्याउने निर्णय गरेर अब त सेवा पनि हामी सुरु गर्दैछौँ। र यो कार्यालय म आज यो उद्घाटन समारोहमा म सबैलाई एकदम बधाई र शुभकामना भन्दैछु, भन्छु हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। यस्तो यस्तो हेर्दाखेरि एउटा कार्यालय आयो, यातायात कार्यालय आएपछि धेरै मान्छेले प्रत्यक्ष यातायात कार्यालयभित्र कर्मचारीको रूपमा काम गर्न पाइन्छ कि भन्ने धेरै साथीहरूले बुझ्नु भएको रहेछ। त्यो होइन, प्रत्यक्ष अप्रत्यक्ष स्थायी कर्मचारीहरू आउँछन् यहाँ, हामी अरू ठाउँका कर्मचारीलाई यहाँ पठाउँछौँ, दरबन्दी हुन्छ, यसको आफ्नै प्रक्रिया हुन्छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना पनि यसले गर्छ धेरै यातायात सम्बन्धी जोडिएका कामहरूले। अर्को कुरा भनेको चाहिँ हाम्रो जुन समय बर्बादी भएको छ र 3000को राजस्व तिर्न मान्छेले 3 दिन कुर्नुपर्ने स्थिति छ अहिले पनि भ्यालीमा। अब तपाईँ 10 मिनटमा राजस्व तिर्न सक्नुहुन्छ र 3 दिन आफ्नो काम गर्न सक्नुहुन्छ। सम्झनुहोस्, 3 दिन काम गर्ने मान्छेको पैसा कति जोगिन्छ भनेको अप्रत्यक्ष मैले यहाँ भने। अब त्यति मात्र होइन, हामी यो यातायातको सेवा लिँदा तपाईँहरूले हाम्रो दुईटा राजमार्गमा कत्रा कत्रा मालवाहक सवारी साधन चल्छन्, अरू सवारी साधनहरू चल्छन्। ती सवारी साधनको जाँचपास ठिक छ कि छैन हेर्ने कुरा पनि आज काठमाडौँ गर्दा बर्गेल्ती पार्किङ नभएर त्यो एक खालको दुःख पाइरहेको स्थिति र दुःख मात्र होइन, अनावश्यक बिचौलियाहरूले दुःख दिने र त्यहाँ समस्या सिर्जना भइरहेको छ।
बनेपा नगरपालिकाले कार्यालय स्थापना गर्नका लागि बुडोली स्थित सपिङ कम्प्लेक्सको 2 तला 10 वर्षका लागि निशुल्क उपलब्ध गराएको हो। मन्त्रालयले यसअघि दोलखा, रामेछाप, सिन्धुली लगायतका जिल्लालाई लक्षित गरी खुर्कोटमा कार्यालय स्थापना गरेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।